स्कुटी राइड हुन लागेको मम्मीहरू एउटा, म एउटामा।
यता मम्मी, यता मम्मीहरू हुनु कि।
ल अब भरे फेरि म बाटोमा देखाउनेछु, अहिलेलाई चाहिँ यति, बाई बाई।
ल
कहिले आउनु? मम्मीहरू चाहिँ अगाडि जानुहुँदैछ, अब म पनि जान्छु। हामी बाटोमा हो फेरि। हामी चाहिँ अहिले यहाँनिर यता भ्यू पोइन्ट जाने बाटोमा आइपुग्यो। आउनु यता, आउनु न, यहाँ फोटो खिचिदिन्छु अनि जाउँ माथि। म थाकेँ क्या। अब I love Mirik आउनु आँटो यहाँ माथि,
कहाँ हो I love तेरो हेलमेट झरिरहेन नि।
अलि माथितिर हो। यतामा भ्यू पोइन्ट जाने बाटो रहेछ हौ। भ्यू पोइन्ट यता जाँदो रहेछ माथितिर। अब यता मिरिक जाने बाटो भइहाल्यो। अनि हिजो त्यो मान्छेहरू भ्यू पोइन्ट जाँदै थिएन, त्यताबाट रहेछ हौ।
मेरो मोबाइल
अब यहाँ
ए साँच्ची हो त,
अब
जाने हो त भ्यू पोइन्ट। मिरिक नाम सुनेको आज मात्रै पहिलोपल्ट आएको हो। रमाइलो, यस्तो घमाइलो अनि रमाइलो पनि हो। आज
मौसम
यस्तो
घुम्ने
पनि एकदम अनुकूल रहेछ, एकदम राम्रो छ, वाउ छ।
मौसम चाहिँ दामी रहेछ हौ।
ला बाउको त जहिले
बाबु सोह्रै सुकिजान्छ। बाबु के चिया खाने?
चिया खाने बन्दी खाने
खाने नि खानु
अहिले त नखाने म त,
ल जाउँ। हामी चाहिँ यहाँ अहिले I love मिरिकमा आइपुगेको छौँ। मम्मीहरूलाई लिएर I love मिरिकमा आइपुग्यौँ हामी चाहिँ। यहाँदेखि हेर्नु त कस्तो राम्रो भ्यू देख्छ यतातिर। आज चाहिँ फेरि मिरिक झिल आएको मम्मीहरूलाई लिएर। कतिपटक भइसक्यो म त आज चाहिँ आइसक्यौँ। मम्मी कस्तो लाग्दैछ मिरिक झिल?
राम्रो लाग्दैछ।
मैलो छ नि।
राम्रो लाग्दैछ?
अहिले गर्मी महिनामा झन् राम्रो राम्रै छ, तर अलिक घोडाले गर्दा अलिक पर पर रहेछ।
यस्तो छ। आज त मान्छे छैन रहेछ यहाँ त। यति दिन भिड हुन्छ नि, टेक्ने ठाउँ हुँदैन। अरू बेला त नाच्ने गाउनेहरू अलिअलि हुन्छ भए पो।
यहाँ
यो पुलमा फोटो खिच्नु पाइँदैन त्यति साह्रो मान्छे।
मम्मीले गिटार लिएर आउनुपर्ने थियो, यहाँ पुरा बजाएर।
आयो खिच्ने खिच्ने। आज पनि फेरि आइयो झिलतिर। यस्तो बिहान बिहानको म नजरा चाहिँ यस्तो राम्रै देख्दो रहेछ यहाँदेखि। आज फेरि हामी यता पारिपट्टि अहिले चाहिँ आएको झिलको।
गते।
मम्मी र पापालाई लिएर यहाँनिर हिँड्दै आयो। ए यहाँको सिन चाहिँ कस्तो राम्रो आउँछ तर यतापट्टिबाट चाहिँ।
कञ्चनजङ्घा पनि धेरै कुम्भकर्ण।
ऊ त कञ्चनजङ्घा हिमाल देखिरहेको छ मम्मी, हेर्नु देख्नुभयो तपाईँले? यहाँदेखि फोटो खिच्दाखेरि आउँछ।
कञ्चनजङ्घा हिमालय डाँडा
यहाँदेखि चाहिँ कञ्चनजङ्घा यो हिमाल देखिरहेको छ। जुम गर्दा अलिक ब्लर आउने रहेछ यति यसरी। यो चाहिँ मिरिक झिलबाट देखिने यस्तो छ। लु जाउँदैछ, पापा पछाडि आउनुहुँदैछ। हामी चाहिँ पारिपट्टिबाट आएको, एक राउन्ड लगाएर पारिबाट छेउछेउ यस्तो छ। एक राउन्ड लगाएर पापा आउनुहुँदैछ। हामी त्यो छेउबाट एक राउन्ड पापाको फरमाइसमा यताबाट घुमेर आएको एक राउन्ड सानो कलेमा। आमा चाहिँ अगाडि अगाडि हिँड्दै, यता चाहिँ यस्तो छ, गर्मी भयो घामले। आमालाई चाहिँ यो भोटे ड्रेसमा फोटो खिचिदिइसकेँ मैले। अब चाहिँ हामी यहाँबाट फर्क जाने।
ए अनाज पनि
अब हामी जाने यहाँदेखि। ल खोल्नु ल मम्मी, जाने। अब अलिक मिलेन क्या, धन्न फोटोमा चाहिँ ठिकै आउँदो रहेछ र मात्रै, रियलमा त लुगा त।
साइज म्याच भएछ साइज एकछिन अरे बाउलाई टोक्ने
यो दुईजना यता आमा छ।
अब चाहिँ हाम्रो यहाँको घुमी घुमाइ सकियो अनि हामी चाहिँ फर्किने, घुम्दै घुम्दै भ्यू पोइन्ट पनि जाने अरे। अनि त्यतातिर सोध्दै सोध्दै जाने, थाहा छैन बाटो चाहिँ। अहिले चाहिँ यहाँ घाम लागेर टिलिलिली मौसम चाहिँ सफा भएको छ, तर घुम्दा हिँडेर चाहिँ गरम गरम चिया खाने हो कि बसेर थाहा उहाँ पर चिया खाएर जाउँ न त, जाउँ न चिया खाने।
म त खान्न तातो चिया खाने
होटलमा रेस्टुरेन्टमा जाउँ न ऊ माथिको, कि बाहिरै खाने चिया? उहाँ पनि पाउँछ चिया छ, चिया छ यहाँ, चिया पाउँछ, चिया दिनु नि त लु हामीलाई।
बाहिर बाहिर यहीँ खाउँ न।
पानी झिक्ने नानी, म त पानी
ल भन्छ। हामी चाहिँ यहाँनिर एकछिन रोकेर चाहिँ यता पारीबाट यहाँ वारिपारी नेपाल देखिन्छ अरे, अनि यहाँ हेर्न आएको। त्यो पारी गाउँ चाहिँ नेपाल अरे हौ,
यता चाहिँ नेपाल, यता पनि नेपालै होला, यता चाहिँ नेपाल हो।
म त चिन्दिनँ हौ।
गाडी आयो अचेल अलि सुक्खा लागेको छ, राम्रो त राम्रै छ।
ए तल बस्ती छ ऊ त्यहाँदेखि यता।
त्यहाँदेखि हुँदाखेरि खोलै रहेछ
ओ चियाबारीमा गर न त्यहाँ।
लाइन
अब
लु ऊ यहाँ पारी कन्याम अरे, त्यो देखिँदै गरेको डाँडा, यो चाहिँ के भन्छ श्री अन्तुको डाँडा।
के पलाउ भन्छ त्यहाँ मुनिको त्यो
लु मम्मीको रिल्स बनाएर हामी फेरि उकालो गएको चिया बगानबाट, चियाबारीमा चियाबारीमा गीत। म चाहिँ हेलमेटै खोलेको छुइनँ, माथि स्कुटी पार्किङ गरेर तल झरेको।
खै बस्दैन
हामी चाहिँ यहाँ यता माथिको भ्यू पोइन्ट जानुलाई तल स्कुटी रोकेर उकालो लागेको, ठाडो उकालो। मम्मीहरूको चाहिँ यहाँनिर
घोडाको थेरापी हुँदैछ।
उकालो ठाडो धारा पानी
थेरापी हुँदै, तर भ्यू चाहिँ दामी आउँदो रहेछ।
दामी
हेर्नुमा चाहिँ राम्रो, हिँड्नुमा त ठाडै उकालो छ नि यता।
दामी आउँछ नि हो, दामी आउँछ नि हो।
होइन अगाडि
यस्तो बाटो हिँड्नु पर्ने, बनाउनु पर्ने रहेछ आमा। उफ खतरा उकालो तलबाट आएको, सास फेलियो, तर दामी भ्यू देखिँदो रहेछ। मिरिकको भ्यू पोइन्ट अरे यो चाहिँ। यहाँ अझै हामी पुगेको छैनौँ, आधी बाटोमा यस्तो छ। यहाँबाट चाहिँ
यो पनि जाने गरेको।
ओह भ्यू पोइन्ट जाने बाटो चाहिँ यस्तो छ, सल्लाह सल्लाह छेउछेउमा रोपिदिएको रहेछ, बाटो चाहिँ यस्तो रहेछ।
स्वर्ग धाम शान्ति।
प्रीति राईको मेसेज आएको आएकै छ त, फोटो सेन्ड गर्दैछ
लाइभ गर्नु पर्छ।
छैन। यहाँ मेरो नेट अन छ नि त, त्यही भएर।
हामी चाहिँ भिडियो बनाएर यहाँ बगानबाट फेरि निस्केको, अब तल जाने ओह्रालो। मम्मीहरूको फोटो भिडियो, पापा त त्यही हुनुहुन्छ, खिचेर चाहिँ निस्केको। अब जाने हामी तलतिर। तर यहाँ बस्दा चाहिँ शीतल हावा आएर चिसो हुने नि, मजा आउने।
यहाँ भिडियो आउँदैन, यता आउनु नि।
आउँछ नि, ल आऊ तपाईँको भिडियो बनाइदिन्छु ल।
यहाँ
यो चाहिँ हामी ओह्रालो यताबाट पनि जाँदो रहेछ, पापा त उतै जानुबाट निस्किनु हुँदैछ। अनि उताबाट आउने उकालो ओह्रालो यताबाट झर्दा पनि हुँदो रहेछ। दुईतर्फीबाट बाटा रहेछन् रास्ता। परबाट देखिँदै थियो नि त, यही सल्लाह रहेछ। यस्तो छ। मम्मी नाच्नु हुँदैछ यहाँ, हाम्रो मम्मी।
मान्छे
अब भ्यू पोइन्टबाट ओह्रालो गोरेटो बाटोबाट तल जाने, उस्तै छ गल्ली, अनि थाहा छैन। यो पनि फुल्दा त राम्रो देखिँदो रहेछ। यो के हो मम्मी, झार होइन यो पनि? यो
यसलाई त कुनै के छ, साह्रो पाक्छ क्या यसलाई गर्मी महिनामा।
ए यस्तो रहेछ। घाम लागेर तर मौसम त फोटो खिच्ने राम्रै छ आज।
पुरै गर्मी पनि होइन, जाडो पनि होइन, साह्रो ठिक छ।
रहेछ यस्तो यस्तो।
तर 1 बज्यो है,
अब त उही आज त जाने त घर जाने आरामले, अब 2-3 बज्छ त्यस्तै हो।
घर जाँदा 2 बज्छ 3 बज्छ,
अब के गर्नु त, आजको दिन यस्तै भयो घुम्नु।
दिन यस्तै त्यस्तै भयो।
यो खरसाङ हामी जता जता जान्छौँ त्यता त्यता मोडिन्छ हौ। खोइ म त यहाँबाट त उयो गर्नु ऊ माथिको डाँडा पछाडि होला नि,
छेलियो क्या, छेलियो।
यो डाँडाको पछाडि होला झिल त।
क्या यिनी पल्लो डाँडा हो, पल्लो डाँडा पछि
खोइ म त थाहा पाउँदिनँ यसरी नै पहाडको त
माथि टावरदेखि तल्लोपट्टि।
होला। यस्तो यो बर्खामा चाहिँ यो हरियो भएछ अझै राम्रो देखिने रहेछ नि मम्मी।
तर पानी झरी हुन्छ, बर्खा त्यति राम्रो हुँदैन।
यहाँ त जुका नि लाग्छ होला हौ बर्खामा त।
राम्रो सिन भएकोमा बाउको
मम्मीहरूसँग पनि मिरिक घुम्न आइयो, अनएक्सपेक्टेड भयो, मौका जुरो बिएच आउनेको उयोले धन्न त्यो पनि, नत्र त के आउनुहुन्थ्यो।
समय मौका जुर्यो, बाउ त गल्लाएर पनि छोपिँदैन।
Unexpected visit to Mirik.
Yes, with mummy and papa देख्नु पर्यो है भरे म आइन मम्मी।
आइन आइन।
यहाँ तल गाउँ छ हौ मिरिकको, निकै लामो रहेछ नि यताबाट घुमेर आउँदा त अघि।
त्यहाँ माथि एउटा सिन छुटिहाल्यो नि बाउ नभनेर वासेपलाको।
उफ माथि वासेपै वासेप छ।
होइन, यो बगान बिनाको वासेप थियो कि राम्रो थियो त्यहाँ।
ए वासेप चाहिँ हाम्रो भाषामा भनेको। ए
वासे भने अहिले कुखुराहरूलाई ओछ्याइदिएर वासे भन्ने के
ए
यो चियालाई हाम्रो भाषामा के पनि के
थाहा छैन चियालाई
भन्ने के भन्छ मलाई थाहा छैन।
यस्तो।
पकाउँदा चाहिँ कुम्माबा भन्छ। 50 रुपियाँ सकियो, 150 रुपियाँ।
अब
150 रुपियाँमा आफै हिँड्नुपर्ने।
कसले हिँडिदिन्छ त अनि?
म बोकाउँ भने सक्दिनँ त।
150 रुपियाँमा त अनि उसमा के अरे मोनोरेलमा पो
असोजतिर आउँदा चाहिँ हरियो हुन्छ कि।
अस्ति नै अक्टोबरतिर। अब त सुक्खा सुक्खा हुन्छ नि, अझै योभन्दा पनि सुक्खा हुन्छ नि।
सुक्खा त हुँदै जान्छ त, बर्खा हिउँदा त जेठदेखि उता हरियो हुन्छ।
रहेछ। भन्नु त
कुन गते कति कुन बारको कति गते पर्छ होला नि त्यो बाइक
बाइक किनेर उताबाट निक्लिने।
कुन बाइक किन्ने त तपाईँले?
जाने।
अरे
अरे ऊ त्यस्तो फट्याङ्ग्रा जस्तो।
त्यस्तो
आयो, अनि मम्मी त त्यसमा त चढ्नु
कुन दिनको कुन बार फाट्छ होला,
आरएक्स होइन,
सक्नु हुँदैन त।
त्यो त 1.8 बोट हो।
खोइ के हो थाहा छैन के अरे। अनि त्यो बाइकमा त मम्मी चढ्नु सक्नु हुँदैन नि त फेरि पछाडि, त्यो त सिङ्गलको लागि मात्रै हो।
लोड गर्छ
यसमा त झन्
मम्मी त अनि त्यहाँनिर त अनि सिँढी लाउनुपर्छ त त्यो बाइकमा चढ्नु त,
लोड गर्छ होला नि पहिला।
डबल स्ट्यान्ड लाएर। आयो, स्कुटीमा चढ्नु त साह्रो पर्छ, मान्छेहरू भर्खर भर्खर आउनु सुरु गरे नि, ऊ स्टार्ट भएछ भर्खर।
फागुन
हामी अलिक छिटो आएको,
दिउँसो भर्खर हुँदैछ नि त।
भर्खर केटाहरू आयो नि त एक ग्याङ।
12, 1, 2, अब 1 बज्यो, हामी 3 बजी त
बेलुका बेलुकासम्म
अब चाहिँ भोलिले चाउमिनमा
ल तल गएर खानुपर्छ।
भुँडीले चाउमिन पऱ्यो
अघिको त्यो
घरमै छ चाउमिन गर्छ।
होइन भन्ने मतलब भोक लाग्यो।
भोक लाग्यो भनेको अघि त्यहाँ हामी निस्किने बेला मैले आउँदाखेरि रोकेको थियो नि यता मोडमा, त्यहाँको मोमो मिठो थियो अस्ति
त्यो मोमोले हुन्छ
खाएको। चाउमिन पनि पाउँछ होला नि त,
अब यसो फेरि अब सरल अब गएर सरल जानु त होला नि।
थुक्पा खानुपर्छ थुक्पा। अँ बिर्सेछु।
अब त जानु त हो।
अब हामीले चाहिँ यहाँ खाजासाजा खायौँ हल्का, अनि अब हामी यहाँबाट लाग्नु लागेको। खाएको भिडियो त बनाउनु बिर्सेछु। मोमो र चाउमिन हल्का पेट भरेर यो बाटो जानुपर्ने रहेछ माथि भ्यू पोइन्ट चाहिँ, यता चाहिँ माथि मिरिक। अब ओह्रालो चाहिँ हामी जाँदैछौँ घरतिर। ए
चस्मा ले लो, कसो चस्मा मैलै मैला छ।
ल्याउनु। मम्मीलाई चाहिँ यहाँ ठाउँ मन पर्यो अरे, शीतल लाग्यो अरे भन्नु हुँदैछ। अब के गर्नु, मन परेर आफ्नो घर तल गर्मीमा छ। पापा त चाउमिन लागे जस्तो छ, उठ्नै सक्नु भएन त।
कपडाहरू माथि उसमा
बाटो राम्रो छैन, बाटो राम्रो भए त आफ्नै ठाउँमा
यो यहाँ चाहिँ बाटो राम्रो छ नि त नि, सानो भए पनि यतिको।
होइन पर पनि अब बनाउनेवालै छ।
आफ्नो ठाउँमा राम्रो नि
अब सरकार बनेपछि फटाफटै बन्छ
गर्ने भने त त्यतै राम्रो नि आफ्नै ठाउँमा।
त्यता।
यता आउँदैन। हामी मिरिकबाट फर्किँदै गरेको घर पुग्न लाग्यौँ अब चाहिँ गरेर। दुधेबाट पनि क्रस गरिसक्यौँ। अब किराना आउने बेला भयो, पापाहरू पछाडि आउनुहुँदैछ, म यता छु। म चाहिँ सिङ्गल, पापा र मम्मी चाहिँ डबल हुनुहुन्छ। गाइस